मान्छेहरू विदेशमा भएका युवा युवतीहरूको चिन्ता गर्छन्। देशको जेनेरेसन, देशका युवाहरू विदेशमा छन् भन्ने। बरु विदेशमा भएका युवाहरू बरु सुरक्षित छन्, काम गरेर बसेका छन्। तर जुन किसिमले अहिलेका नेपालमा भएका यहाँका युवा युवतीहरू देखिन्छ, जुन किसिमको विकृति छाएको छ, त्यो हेरेर त यहाँका युवा युवतीको चाहिँ बढी चिन्ता गर्नुपर्छ हामीले। जुन किसिमले होली उत्सव मनाउँछन्, उत्सव मनाएको अरे, तपाईँको रक्सी खाएका छन्, जाँड खाएका छन्, के के खाएका छन्, उफ्रेका छन्, नाचेका छन्, त्यो बेहोसीमा त्यो दुनियाँभरको अनैतिक कुराहरू गरेका छन्, हैन? अनि हामीले यहाँका युवाहरूको चाहिँ बढी चिन्ता गर्नुपर्छ, किनकि संस्कृति जोगिएन भने देश पनि जोगिँदैन। युवा विदेश गएर त्यहाँबाट रेमिटेन्स त कमसेकम आउँछ, तर यहाँका युवाहरूले चाहिँ अब संस्कृति नजोगाउने भयो। संस्कृति नै नजोगिएपछि देश पनि जोगिँदैन, राष्ट्रियता जोगिँदैन क्या। संस्कृति यो जुन फिल्मी कल्चर छ, सिनेमेटिक कल्चर जुन छ, यो जुन सोसल मिडियाको इफेक्ट छ, यसले समाप्त पारिसक्यो यो देशको संस्कृति, हाम्रो सभ्यता, हैन? यो गल्ली गल्लीमा पाउने तपाईँका चाहिँ के भन्छन्, रक्सी, यो अनि के भन्छ, सुर्तीजन्य चिजहरू, टोब्याको, गुटखा, अश्लील कन्टेन्ट्सहरू, pornography, adultery, early marriage, early रिलेसनसिपहरू, यो युवा पिँढी त, युवा युवती दुवै यो विकृतिमा फसिसकेका छन्। अब यो विकृतिबाट यिनीहरूलाई कसरी निकाल्ने भन्ने चाहिँ बढी चिन्ता हुनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेहरू 24-25 वर्षको मान्छे डिप्रेसनमा गइरहेको छ, अनि तपाईँ विदेशमा भएको युवाको चिन्ता लिएर बस्नुहुन्छ। हामीले चिन्ता यहाँको युवा युवतीहरूको गर्नुपर्छ। जुन किसिमले देखिन्छ, मन परी बोल्छन्, बाटोमा खाएका छन्, तपाईँको चाहिँ झगडा गरेका छन्, कुटाकुट गरेका छन्, के के गर्छन् गर्छन् है, दुनियाँ कराएका छन्, चिच्याएका छन्। अब त्यो संस्कृति त होइन नि त हाम्रो। होली मनाउने त्यो संस्कृति होइन हाम्रो। हाम्रो होली त हाम्रो धर्मसँग जोडिएको कुरा हो नि, त्यो त एउटा धार्मिक आस्था छ नि त्यसमा। त्यसैले अब युवाहरूलाई चाहिँ यहाँ कसरी जोगाउने भन्ने कुरा बढी चिन्ताको कुरा हो। त्यतातिर चाहिँ बढी सोच्नुपर्छ अभिभावकहरूले। पहिलो जिम्मेदारी चाहिँ गार्जेनहरूकै हो, अभिभावककै हो। उहाँले बढी सोच्नुपर्छ। यो कुलतमा छोराछोरी नपरुन् र यो कुलतबाट छोराछोरी निस्किउन् बाहिर। होली मनाएका छन्, घरि के भन्छ, भ्यालेन्टाइन डे मनाएका छन्। त्यो मान्छे गयो त संस्कृति त अब खत्तमै बनाउने भए, खत्तम भइसकेको छ। अब यो कता जाने हो, यसको अन्त कता हुने हो, होइन? अब हेर्दै जाउँ। अब आफू चाहिँ जोगिनुपर्छ है, अरू कुरा हेर्दै जानुपर्छ। यो कता गइरहेको छ संस्कृति, त्यो हेर्नुपर्छ अभिभावकले। तर अभिभावक नै पनि बिग्रिएका छन्, समस्या त्यहाँ छ। यहाँ पहिलो सुधार त अभिभावकमा आउनु पर्यो, त्यस पछाडि मात्र छोराछोरीमा आउँछ। त्यसैले छोराछोरीलाई पहिले सुधार्ने भन्दा पनि अभिभावकले आफूमा चाहिँ सुधार ल्याउनु पर्यो क्या, आफूमा चाहिँ कहीँ म बिग्रेको छु कि भनेर। किनभने संस्कृति हाम्रो जीवनसँग जोडिएको हुन्छ। संस्कृति बिग्रिन्छ, मान्छे बिग्रिन्छ, मान्छे बिग्रिन्छ, संस्कृति बिग्रिन्छ। त्यसै त्यतातिर बढी हामीले अब ध्यान दिने बेला आयो जस्तो, आयो मात्रै होइन, ढिलो भइसक्यो है। सबैले सचेत हुनुपर्छ यो मामलामा।